नमस्ते, एकैछिन बजारीकरणका बारे कुरा गरौँ। बजारीकरण के हो त? तपाईँ खेती गर्दै हुनुहुन्छ, घरेलु उद्यम गर्दै हुनुहुन्छ, आफ्नो सामान उपभोक्तासम्म पुर्याउनु पर्ने हुन्छ। तपाईँ बेच्नुहुन्छ, बेच्दाखेरि थोरै रकममा बेच्नुहुन्छ, उपभोक्ताले धेरै रकममा किन्छ। किन त? बीचमा बिचौलिया आएका हुन्छन्। अब यो बजारीकरणलाई अझ विस्तृतमा बुझौँ। तपाईँ बजारीकरण बुझ्नको लागि तपाईँ कृषि गर्दै हुनुहुन्छ, तपाईँ धान फलाउनुहुन्छ, तपाईँ तरकारी उत्पादन गर्नुहुन्छ वा तपाईँ पशुपालन गर्दै हुनुहुन्छ, तपाईँ बाख्रा पालन गर्दै हुनुहुन्छ, तपाईँ कुखुरा पालन गर्दै हुनुहुन्छ वा तपाईँ घरेलु उद्यम गर्दै हुनुहुन्छ, तपाईँ अचार बनाउनुहुन्छ, तपाईँ ढाकाको तान राख्दै हुनुहुन्छ वा तपाईँ ऊन काट्दै हुनुहुन्छ। यी सबै सामानलाई बजारसम्म पुर्याउनुपर्छ बिक्री गर्न। सजिलोको लागि के हुन्छ त भन्दा बिचौलिया बीचमा आउँछ र भन्छ कि तपाईँको सामानलाई म बजारसम्म पुर्याइदिन्छु र पैसा म अहिले नै दिइदिन्छु। तपाईँलाई पनि लाग्यो कि यो सामान बजारसम्म लिएर जाने झन्झट किन गरौँ, पैसा तुरुन्तै पाइहालियो, पैसाको मलाई जरुरत पनि छ, त्यही भएर तपाईँ तुरुन्तै बिचौलियालाई दिनुहुन्छ र यही बिचौलियाले बजारसम्म जाँदाखेरि महँगोमा बेच्छ। बजारका दुईटा पाटा छन्, एउटा उत्पादक हुन्छ जस्तो तपाईँ, र बजारमा उपयोग गर्ने अर्को हुन्छ उपभोक्ता। मानौ तपाईँले बिचौलियालाई 20 रुपियाँमा कुनै सामान बेच्नुभयो भने उपभोक्तासम्म पुग्दा त्यसको बिक्री मूल्य 60 पुग्छ। यो 60 पुग्दाखेरि बिचमा यो 40 कसले खान्छ त भन्दा यो बिचौलियाले खान्छ। यदि तपाईँ आफ्नो सामान सिधै उपभोक्ता कहाँ पुर्याउनुहुन्छ भनेदेखि यो 40 को मुनाफा हटाउन सक्नुहुन्छ। यसबाट अलिकति मुनाफा तपाईँ आफै पनि बढाउन सक्नुहुन्छ र उपभोक्ताको लागत पनि घटाउन सक्नुहुन्छ। तर बजारमा लिएर जानु त्यति सजिलो छैन। बजारमा लिएर जानको लागि केही खर्चहरू पनि गर्नुपर्ने हुन्छ, जस्तो ढुवानी गर्नुपर्ने हुन्छ, बजारमा लिएर गएपछि बिक्री गर्नुपर्ने हुन्छ, अर्का बिक्री खर्चहरू आउँछन्, वा तपाईँले पसल राख्नु पर्ला वा भण्डारण गर्नु पर्ला। यी सबै गर्नलाई पैसा चाहिन्छ। पैसा छैन के गरौँ भनेर आजकल चित्त दुखाउनु पर्दैन। तपाईँलाई ऋण ब्याङ्क तथा वित्तीय संस्थाले ऋण दिन्छ। यो ऋणको उपयोग गरेर तपाईँ आफ्ना उत्पादनहरू उपभोक्ता समक्ष सुलभ र सुपथ मूल्यमा पुर्याउन सक्नुहुन्छ। त्यसको मुनाफा तपाईँ आफै पनि पाउन सक्नुहुन्छ। बजारीकरण भनेको यही नै हो। तपाईँ यी र यस्तै कुरामा थप जानकारी चाहनुहुन्छ भने आफ्नो मोबाइलमा शुभयात्रा एप्लिकेसन डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। धन्यवाद।